जय मसीह तपाईँहरू सबैलाई। हामी परमेश्वरसँगको सङ्गतिमा अहिले छौँ र परमेश्वरको वचनबाट केही कुरा हेर्नेछौँ। परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। र आजको वचनको खण्ड छ पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 र 7 पदलाई म पढ्नेछु। त्यसपछि हामी केही व्याख्या गर्दै परमेश्वरसँगको सङ्गतिमा समय बिताउनेछौँ। यहाँनिर यसरी लेखिएको छ, पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 पदमा, यदि उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कोसित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। यहाँनिर परमेश्वरको वचनमा बडो स्पष्टसँग लेखिएको छ, यदि हामी हाम्रो सङ्गति चाहिँ परमेश्वरसँग छ भनेर हामी भन्छौँ, तर हामी चाहिँ नराम्रै कामहरू गरी हिँड्छौँ भने यो चाहिँ वास्तवमा हामीले झुट बोलेका हुन्छौँ। त्यसले गर्दा यो खण्डलाई पढेर मैले आजको वचनको शीर्षक के राखेको छु भने, विश्वासीहरूको बीचमा सङ्गतिको महत्त्व किन भनेर चाहिँ आजको वचनको शीर्षक राखेको छु। सङ्गतिको विश्वासीहरूमा धेरै ठुलो महत्त्व छ। यसै कारणले गर्दा मण्डलीले विश्वासीहरूले सङ्गति पाउन् भनेर मुख्य आराधना सेवा सङ्गति, बाबु सङ्गति, आमाहरूको सङ्गति, जवान सङ्गति, अनि त्यसरी नै मझौला सङ्गति, बाल सङ्गति, घरेलु सङ्गति, प्रार्थना सङ्गति, उपवासको सङ्गति, भेटघाटको सङ्गति, विभिन्न प्रकारका सेमिनारहरू, विभिन्न प्रकारले मानिसहरूले विश्वासीहरूले सङ्गति पाउन् भनेर मण्डली त्यसमा दत्त चित्त भएर लागिराखेको हुन्छ। तर कति धेरै मान्छेहरू छन् जसले सङ्गतिलाई महत्त्व दिएका हुँदैनन्। यदि हामीले सङ्गतिलाई महत्त्व दियौँ भने त्यसबाट हामीलाई हुने धेरै फाइदाहरू छन्। पहिलो नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि सङ्गतिबाट हुने फाइदामा के पाउँछौँ भने, सङ्गतिमा जब हामी जान्छौँ हामीले परमेश्वरको बारेमा सुन्छौँ र उहाँले गर्नुभएको आश्चर्य कर्महरू देख्दछौँ। पहिलो नम्बरमा जब हामी सङ्गतिमा जान्छौँ परमेश्वरको बारेमा सुन्छौँ र देख्छौँ। त्यसले गर्दा यहाँनिर पहिलो यूहन्नाको पुस्तकको 1 अध्यायको 3 पदमा के लेखेको छ भने, म यसलाई पनि पढ्नेछु, हामी सबैजना यसलाई हेर्नेछौँ ताकि परमप्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हामीले जे देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँछौँ, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टमा छ। प्रिय मित्रहरू, जबसम्म सङ्गति हामी जाँदैनौँ कसरी परमेश्वरको बारेमा सुन्न सक्छौँ? जबसम्म हामीले परमेश्वरको बारेमा सुन्दैनौँ कसरी हामीले परमेश्वरलाई चिन्न सक्छौँ, बुझ्न सक्छौँ? यसकारण यूहन्ना के भन्नुहुन्छ भने, जो येशू ख्रीष्ट सँगसँगै सङ्गतिमा हिँड्नु भएको हो र येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानपछि उहाँले सेवकाईको दौरानमा यसरी भन्नुहुन्छ, हामीले देख्यौँ र उहाँको वचन सुन्यौँ भनेर भन्नुहुन्छ। किनभने उहाँ चाहिँ येशू ख्रीष्ट सँगसँगै हिँड्नु भएको थियो र उहाँले येशू ख्रीष्टले भन्नुभएको वचनहरू सुन्नुभएको थियो र येशूले गर्नुभएको महान कार्यहरू देख्नुभएको थियो। यसले गर्दा सङ्गति चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। जब हामी सङ्गतिमा जान्छौँ, परमप्रभुको वचन परमेश्वरका दासहरूले विभिन्न खण्डबाट विभिन्न प्रकारले बाँडिराख्नु भएको हुन्छ र परमेश्वर हामीलाई त्यही वचन पनि कहिलेकाहीँ बडो आशिषमय तरिकाले परमप्रभु हामीसँग बोल्नुहुन्छ र मण्डलीमा विश्वासीहरूले प्रार्थना गर्दाखेरि, अगुवाहरूले प्रार्थना गर्दा परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। त्यति मात्र होइन, कयौँजना विश्वासीहरूले आफ्नो गवाही पनि सङ्गतिमा बाँड्नु भएको हुन्छ। कोही मानिसहरूले कस्तो दुःखमा परमेश्वरले सहायता गर्नुभएर परमप्रभुलाई चिनेको कुराहरू भन्नेछन्, कसैले बिमारीबाट छुटकारा पाएको कुराहरू भन्नेछन्। यसरी विभिन्न प्रकारका कुराहरू सुन्दाखेरि र परमेश्वरको वचन बाँडेको र देखेको कारणले गर्दाखेरि चाहिँ हामीलाई आत्मिक रूपमा उत्साह मिल्दछ। यसकारण यूहन्नाले भन्नुहुन्छ कि हामीले देखेर सुनेको कुरा नबाँडिकन हामी सक्दै सक्दैनौँ। अर्को कुरामा भन्यो भने सङ्गतिमा लगातार जाने मानिस सुसमाचारबाट कहिले पनि चुप लागेर बस्न सक्दैन, किनकि उसले परमेश्वरको बारेमा सुनेको हुन्छ र परमप्रभुले गर्नुभएको काम देखेको हुन्छ र उसले आफूले सुनेर देखेको कुरा नबोलिकन बस्न सक्दैन। आज मण्डली यदि जागृत हुने हो भने हामी सबैजनाले सङ्गतिलाई बुझेको हुनुपर्छ, सङ्गतिलाई महत्त्व दिएको हुनुपर्छ। जब हामी परमेश्वरको सङ्गतिमा जान्छौँ, बढ्छौँ भने हामी सुसमाचार नसुनाइकन चुप लागेर बस्न सक्दैनौँ। यदि हामीले परमेश्वरको वचन सुनेका छौँ र उहाँको काम देखेका छौँ भने परमेश्वरको बारेमा हामी चुप लागेर बस्न सक्दैनौँ। यर्मियाले त भन्दछन्, म चुप लाग्छु भने पनि म चुप लाग्न सक्दिनँ। प्रिय मित्र, यसकारण मण्डली जागृत भएर अगाडि बढ्नको लागि, मण्डलीको वृद्धि हुनको लागि पनि हामीले सङ्गतिमा भाग लिएको हुनुपर्छ। सङ्गतिमा जाँदाखेरि चाहिँ हामीलाई आत्मिकी सङ्गतको बारेमा बढाउ दिन्छ। दोस्रो नम्बर हेऱ्यो भने जब हामी सङ्गतिमा जान्छौँ हामीले आत्मिकी मान्छेहरूसँगको सङ्गत बढाउँदै जान्छौँ, किनकि हामीलाई थाहा हुन्छ आत्मिकी मानिसहरूले कसरी असल काम गर्छन्, असल सल्लाहहरू दिन्छन्, परमेश्वरको भयमा, परमप्रभुको प्रेममा अगाडि बढ्ने कुराहरू सिकाउँदछन्, दुःखमा, कष्टमा अनि जस्तोसुकै अवस्थामा पनि उत्साह दिन्छन्, हौसला दिन्छन्, जसले गर्दाखेरि सङ्गति जाने गरेका मानिसहरूले आत्मिकी रूपमा आत्मिकी सङ्गतलाई बढाउँदै पनि जान्छन्। ती मानिसहरू सङ्गति जान सक्दैनन् जसले यो आत्मिकी स्वाद पाएका छैनन्। उनीहरू सङ्गति जान भन्दा बरु बाहिरतिर दौडिन्छन्। तर हामीले यो बानी बसालौँ कि हामीले सङ्गतिमा आत्मिकी सङ्गतलाई चाहिँ बढाउँदै जाउँ। सङ्गतिमा जाने धेरै किसिमका मान्छेहरू हुन्छन्। त्यसले गर्दा मान्छेहरूलाई निराश पनि आउन सक्छ। जो मान्छे आत्मिकी सङ्गतिमा जान्छ उसले जहिले पनि उत्साहका कुराहरू गर्दछ, प्रेरणाका कुराहरू गर्दछ, अरूलाई हौसला दिने कुराहरू गर्दछ र अरूलाई जहिले पनि उत्साह दिने कुरा गर्दछ। तर गुटमा जाने मान्छेहरूले चाहिँ निराशाका कुराहरू ल्याउँदछन्। यसकारण हामीले कस्तो मान्छेसँग सङ्गत गरेका छौँ, हाम्रो आत्मिकी जीवन पनि त्यसमा भर पर्ने भएको हुनाले हामीले असल आत्मिकी मानिसहरूसँगको बेसी सङ्गत गरौँ। परमप्रभुले निश्चय पनि आशिष दिनुहुन्छ। अनि सङ्गतिमा तेस्रो नम्बरमा चाहिँ सङ्गतिमा जाने मानिसहरूले जहिले पनि अरूको भलाइ खोजेको हुनुपर्छ। तेस्रो नम्बरमा सङ्गतिमा जाने मान्छेहरूले जहिले पनि अरूको भलाइ खोजेको हुनुपर्छ। पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 24 पदमा यसरी लेखेको छ, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। हामी सङ्गतिमा गएर यदि आफ्नै भलाइ आफ्नै मात्रै फाइदा खोजिराखेका छौँ भने हामी लगातार रूपमा परमेश्वरको सङ्गतिमा जान सक्दैनौँ। ती मानिसहरूले मात्रै सङ्गतिलाई ब्रेक गर्छन् जसले आफ्नै मात्रै चासो गरेको हुन्छ, आफ्नै मात्रै भलाइ खोजेको हुन्छ, आफूले मात्रै आफ्नो काम बनाउन खोजेको हुन्छ। ती मानिसहरू लगातार रूपमा सङ्गतिमा बढिराख्न सक्दैनन्। त्यसले गर्दा सङ्गतिमा जाँदा चाहिँ हामीले अरूको हित खोज्नुपर्छ, अरूलाई कसरी राम्रो हुन्छ त्यसरी हामी चाहिँ प्रस्तुत हुने बानी बसाल्नुपर्छ। हिब्रूको पुस्तकमा यसरी लेखिएको छ 10 अध्यायको 24 र 25 पदमा, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हामीले सङ्गतिमा जाँदाखेरि कसरी अरूलाई उत्साहित गर्ने अथवा असल काम कसरी अरूको लागि गर्न सकिन्छ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। 25 पदले भन्दछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई अझ प्रोत्साहन देऊ। प्रिय मित्रहरू, हामीलाई थाहा छ संसारको अवस्था अहिले पनि भयावह स्थिति छ। अहिले एउटा समस्या छ, भोलि कुनै अर्को एउटा समस्या होला। हाम्रो आफ्नै जीवनमा कति धेरै समस्याहरू छन्, आर्थिक कुराहरूको समस्या छन्, शारीरिक समस्याहरू छन्, धेरै कुराहरूको समस्यामा हामी जुधिराखेका छौँ। तर हामीले एउटा कुरो पक्का जान्नुपर्छ कि यो चाहिँ स्वर्ग होइन, यो पृथ्वी हो। यहाँ कुनै न कुनै प्रकारका समस्याहरू आइराखेका हुन्छन्, योसँग हामी जुधेरै जानुपर्छ। तर हाम्रो इच्छा र उद्देश्य लक्ष्य भनेको परमेश्वरको राज्य, अर्को शब्दमा भन्यो भने स्वर्गमा बस्ने नै हो। त्यसले गर्दा यो जस्तोसुकै परिस्थिति भए पनि हामीले एउटाले अर्कोसँग सङ्गति गर्न छुटाउनु हुँदैन। त मण्डलीले विभिन्न प्रकारका सङ्गति राखेको हुन्छ भनेर मैले अघि पनि भने। हाम्रो घरेलु सङ्गति हुन्छ, पारिवारिक सङ्गति हुन्छ। हामी साँच्चै नै सङ्गतिमा बस्ने बानी गर्नुपर्छ। जब जब संसारमा विभिन्न प्रकारका समस्याहरू आउँछन्, हामीले बुझ्नुपर्छ कि प्रभुको आगमन नजिक छ। तर जहिले प्रभुको आगमन भए पनि हामी चाहिँ सधैँ तयारी भएर रहनुपर्छ। त्यसले गर्दा हामीले आफ्नै परिवारका सदस्यहरूलाई पनि एउटाले अर्कोलाई उत्साहित बनाउनुपर्छ, उत्साह दिनुपर्छ, निराश भएको बेलामा हौसला दिनुपर्छ, कमजोर भएको बेलामा सहायता दिनुपर्छ। आफ्नो परिवारलाई, आफ्नो परिवारभन्दा अरू मण्डली परिवार, अरू अरू छिमेकी सबैलाई हामीले जहिले पनि उत्साह दिनुपर्छ। यसकारण त्यहाँनिर हिब्रूको पुस्तकमा भनिएको छ कि हामीले एउटाले अर्कोलाई उत्साह दिँदै जाउँ भनेर। प्रिय मित्रहरू, जब हामी परमेश्वरको काममा अगाडि बढ्ने हो भने सङ्गतिलाई चाहिँ पहिलो प्राथमिकमा राख्नुपर्छ। कति धेरै मानिसहरूको बानी हुँदैन सङ्गति जाने। सङ्गति जाने बेलामा एउटा न एउटा कुराहरूले अल्झाएको अनि आउन नपाएको, शारीरिक कुराहरू, पारिवारिक कुराहरू, विभिन्न कारणको बहानाहरू बनाएर मानिसहरू सङ्गतिबाट टाढा हुँदै जान्छन्। हामीलाई थाहा छ, एउटा शरीरले खानेकुरा खाएन भने कहिलेसम्म यो बलियो भएर बस्छ। आत्मिक कुरा नि त्यस्तै हो। यदि हामी सङ्गतिमा लगातार लागेनौँ भने, हामी सङ्गतिबाट धेरै दिन टाढा भयौँ भने, जसरी खाना लामो समय खाएनौँ भने शरीर कमजोर कमजोर हुँदै जान्छ, त्यसरी नै हामी सङ्गतिबाट लामो समय टाढा बस्यौँ भने हामी पनि आत्मिक रूपमा कमजोर कमजोर हुँदै जान्छौँ। अनि त्यसपछि हामी परमेश्वरमा बलियो हुनको साटोमा कमजोर भयौँ भने शैतानले मौका पाउँदछ। जब शैतानले मौका पायो भने कसरी जीवन तहस नहस हुन्छ त्यसको बारेमा म कुनै अर्को सङ्गतिमा बताउनेछु। त्यसले मौका पायो भने हाम्रो शरीर, परिवार, सेवकाई सबै कुरालाई बर्बाद तुल्याइदिन्छ। त्यसकारण हामी पहिलेदेखि नै होसियारी हुनुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ, सङ्गतिमा जाँदाखेरि अर्को एउटा बुझ्नुपर्ने पोइन्ट चाहिँ के छ भने सङ्गतिले हामीलाई ज्ञानको कुरा दिँदछ। जब हामी सङ्गतिमा जान्छौँ त्यहाँ ज्ञानका कुराहरू आउँदछन्, परमेश्वरको बारेमा आउँदछन्। जसरी दोस्रो कोरिन्थीको पुस्तकको 2 अध्यायको 11 पदमा यसरी लेखेको छ। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पदमा, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। होशेमा पनि यसरी लेखेको छ, होशे 4:6 मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। प्रिय मित्रहरू, जब हामी सङ्गतिमा जान्छौँ भने हामीलाई ज्ञानका कुराहरू, हामीमा ज्ञानको कुराहरू हुन्छ। जब हामीले ज्ञान अथवा हामीले बुद्धि पाएका हुन्छौँ भने हामी शैतानका चलाकीहरू जान्न सक्छौँ, बुझ्न सक्छौँ, झुटा शिक्षाहरूको बारेमा जान्न सक्छौँ, हामीलाई सङ्गतिबाट टाढा राख्ने कुराहरूको बारेमा बुझ्न सक्छौँ र हामी होसियारी हुन सक्छौँ। त्यसकारण त पावलले दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पदमा भन्नुभएको छ कि ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ। किनकि वचनले भनेको छ अन्तको दिनहरूको चिन्हहरूको बारेमा, मानिसहरू प्रभुबाट हटेर गएको मानिसहरू कस्ता हुन्छन् भनेर। कोही कोही मानिसहरू मुखले मात्र ठिक्क पार्ने पनि हुन्छन्, तर हामी चाहिँ चलाख हुनुपर्छ कि परमेश्वरको वचनमा जब हामी रहन्छौँ नि, परमप्रभु आफैले हामीलाई सिकाउनुहुन्छ। हितोपदेशको पुस्तकको 4 अध्यायको 7 पदमा यसरी लेखेको छ, प्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। यदि हामी परमेश्वरको भयमा, परमेश्वरको प्रेममा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको वचनको अनुशासनमा हिँड्छौँ भने परमप्रभुले हामीलाई सहायता गर्नुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ र अप्ठ्यारो परिस्थितिमा हामी कसरी जोगिने भन्ने कुरा परमेश्वर स्वयं आफैले हामीलाई सहायता गर्नुहुन्छ। यसकारण हामीले सङ्गतिबाट हुने चारवटा पोइन्टहरूको बारेमा हेऱ्यौँ र आउने दिनहरूमा अरू कुराहरू पनि हेर्दै जानेछौँ। आजको वचनमा मुख्य भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले परमेश्वरको वचन सुनेर देखेको हुनुपर्छ र परमेश्वरको वचनमा जब हामी लागि पर्छौँ नि, हामी चुप लागेर बस्न सक्दैनौँ। जो कुरा हामीले सुन्यौँ त्यो कुरा हामीले देख्यौँ भने हामीलाई त्यसले साँच्चै नै प्रेरणा दिँदछ। र मण्डली यदि बल्दो हुने हो भने, यदि मण्डली तेजस्वी हुने हो भने हामीले सङ्गतिलाई महत्त्व दिनुपर्छ। अहिलेको दिनहरूमा मण्डलीले यसरी संयुक्त रूपमा चर्चमा आराधना सेवा सङ्गति गर्न पाएको छैन र पनि सङ्गतिको महत्त्वलाई बुझेको कारणले गर्दा विभिन्न प्रकारले अहिले सेवा सङ्गतिहरू भइराखेको छ। विभिन्न प्रकारले सङ्गतिलाई फलोअप गरिराखेको छ। टेलिफोनबाट, इमोबाट अनि यो भाइबरहरूबाट विभिन्न प्रकारले सङ्गतिलाई महत्त्व दिएको छ, क्षेत्रीय रूपमा, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा, किनकि कोही पनि सङ्गतिबाट विचलित नहोस् भनेर मण्डलीले यति धेरै ठुलो परिश्रम गरिराख्नु भएको छ। त्यसले गर्दा जुन जुन ठाउँमा जुन जुन लिडरहरूले सङ्गति दिनुहुन्छ त्यसलाई एकदमै मन दिएर सुनौँ, हेरौँ, बुझौँ र परमेश्वरको वचनलाई सुनेर त्यसलाई देख्यौँ भने हामी साँच्चै नै उत्साहित हुन्छौँ। होइन भने यो उचालेको कुकुरले मृग मार्दैन भने जस्तो सुनेको भरमा मात्रै यदि हामी चर्च गइराख्यौँ भने खासै ठुलो काम हुँदैन। त्यसले गर्दा म फेरि पनि अनुरोध गर्छु, परमेश्वरको वचन हामीले जो सुनेका छौँ त्यो देख्ने कोसिस गरौँ। हाम्रो आफ्नै जीवनमा पनि प्रभुले अचम्म र उद्देगको काम गर्नुभएको होस्, हाम्रो मण्डलीबाट गर्नुभएको होस्, विश्व मण्डलीबाट परमेश्वरले आफ्नो महान काम गर्नुभएको होस्, ताकि परमप्रभुको वचन फैलिएर गएको होस्। यसको लागि मुख्य जग भनेकै सङ्गति हो। त्यसकारण हामीले सङ्गतिलाई कसरी महत्त्व दिएका छौँ त्यसमा नै हाम्रो आत्मिकी जग अडिएको हुन्छ। परमप्रभुले हामी सबैलाई यस वचनद्वारा आशिष दिनुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। परमेश्वरले हामी सबैलाई यस वचनद्वारा आशिषित तुल्याउनु भएको होस्। हामीहरूका स्वर्गीय परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले यो सुन्दर संसार बनाएर मानिसलाई अधिकार गर्ने जिम्मा दिनुभयो र तपाईँसँगको सङ्गतिमा प्रभुजी रहनलाई जो मौका दिनुभयो हामी धन्यवाद दिन्छौँ प्रभु। आज पनि तपाईँ परमेश्वरसँगको सङ्गतिमा रहेर तपाईँको महिमा गर्न पाएको लागि धन्यवाद दिन्छौँ। तपाईँको पुत्र येशू ख्रीष्टको लागि प्रभु, जसले हामीलाई त्यो पापको दलदलीबाट तानेर प्रभु गजबको ज्योतिमा ल्याउनु भयो र तपाईँसँगको सङ्गतिमा यसरी सहभागी हुँदै तपाईँ परमेश्वरको वचनबाट सुन्दै र तपाईँले गर्नुभएको आश्चर्य कर्मलाई हेर्दै अगाडि बढ्ने जो मौका दिनुभयो हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्यार परमेश्वर पिता प्रभु, म प्रार्थना गर्छु हाम्रा सम्पूर्ण अविश्वासीहरू नेपालमा, नेपालभन्दा बाहिर जहाँ जहाँ हुनुहुन्छ सबैसँग प्रभु तपाईँ हुनुहोस् र यसरी नै आत्मिकी सङ्गतिमा अगाडि बढ्दै सुसमाचार सुनाउँदै मानिसहरूको बिचमा पुग्नलाई सहायता गरिदिनुहोस्। धन्यवाद दिन्छु सबै कुराको लागि। एकचोटि फेरि पनि प्रार्थना गर्छु, अहिलेको जुन भयावह स्थिति आएको छ यो कोरोना भाइरसको कारणले गर्दा प्रभु प्रार्थना गर्छु तपाईँको सुरक्षा हामी सबैलाई दिनुहोस्। अहिले हामीले ओपन प्रकारले सङ्गति गर्न नपाइने घरली र व्यक्तिगत तौरले जुन प्रकारले सङ्गति भइरहेको छ यसमा प्रभु तपाईँले आशिष दिनुहोस्। हाम्रो ठाउँहरूबाट तपाईँ महिमित हुनुहोस्, उचालिनुहोस्। हाम्रो देशमा, देश बाहिर भएका सबै विश्वासीहरूलाई तपाईँको स्वर्गीय आशिषले आशिषित तुल्याइदिनुहोस्। धन्यवाद छ तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन। तपाईँहरू सबैलाई जय मसीह, जय मसीह।